अनि अहिलेको निर्वाचन हुन्छ भन्ने आशा गर्न सकिन्छ? एउटा प्रमुख दलको नेतालाई हदबन्दी तोकेर उसले चाहिँ काठमाडौँ छोड्न नपाउने कुरा एउटा निर्णय गरेर निर्वाचनको वातावरण बन्छ? त्यत्र हात हतियार र अपराधीहरू बाहिर छन् अनि तिनीहरूलाई पक्रन सकेको छैन। उल्टो 24 गतेका अपराधीहरूलाई कारवाही नगर्ने खालको सम्झौता जेनजीका नामहरूसँग गर्दै हिँडेर मुलुकमा शान्ति सुव्यवस्था कायम हुन्छ? त्यसैले निर्वाचनको वातावरण हाम्रो कारणले होइन, सरकार र सरकारले गरेका निर्णयहरूका कारणले नै निर्वाचन हुने कुरामा आशंका बढ्दैछ। अस्ति भर्खर अब तपाईँ फागुन आउनु कति बाँकी छ हिसाब गर्नुहोस् त। अस्ति भर्खर केही मन्त्री थप्नु सुन्दैछु, अरू एक दुईजना थप्दै हुनुहुन्छ। भन्दाखेरि यो सरकारले निर्वाचन गराउँछ भन्ने कुरामा मलाई विश्वास छैन। जनमत लिएर अगाडि बढ्ने पार्टी भयो भने, भएको कारणले निर्वाचन भयो भने हामी निर्वाचनबाट भाग्दैनौँ। तर हाम्रो चाहिँ संविधान मान्ने पार्टी भएको हैसियतमा संविधानले पुनर्स्थापना बाहेक अर्को विकल्प देखाउँदैन। त्यस कारणले हाम्रो जोड त्यसमा हो।
तपाईँहरू कानुन मान्छौँ, संविधान छ, तह अनुसार चाहिँ चल्छ यो पार्टी भन्दै गर्दा अहिले गठन भएको जुन आयोग छ त्यो आयोगले अबको एक हप्तापछि तपाईँहरूको अध्यक्ष र योभन्दा अगाडि निवर्तमान गृहमन्त्रीसँग बयान लिनका लागि हिजो अभिव्यक्ति दिएको छ। त्यहाँमा चाहिँ तपाईँ बयान दिन जान अटेरी चाहिँ किन गरिराख्नु भएको छ?
तर दुईटा कुरा भन्नु, यो सरकारको संवैधानिक आधार के हो? यो सरकार न संसदबाट बनेको हो न जनमतबाट बनेको हो।
ए त्यो मिल्दैन मिल्दैन, त्यो मिल्दैन। ए त्यो मिल्दैन भन्छु।
यो सरकारको न टेक्ने दौरो छ न समाउने हाँगो छ।
अडियो बर्बाद हुन्छ कि।
यो संविधानभन्दा बाहिरको सरकार हो। सरकारको गठन नै असंवैधानिक छ। हाम्रो यो सुरुदेखिको स्ट्यान्ड हो। त्यो पहिलो कुरा त्यो। दोस्रो कुरा, जो आयोगको अध्यक्ष भएको छ, जो आयोगका सदस्यहरू छन्, उनीहरूले पहिला नै यो मान्छेलाई यसो यसो गर्नुपर्छ, यो मान्छे हेलिकप्टरमा चढेर भाग्ला भनेर जुन पक्षधरता देखाउनु भएको छ, हाम्रो भनाइ के भने आयोग सरकारले आयोग बोलाएर बयान लिन्छ भने लियोस्, तर निष्पक्ष सर्वोच्च अदालतको कुनै रिटायर न्यायाधीशलाई ल्याएर आयोग बनाओस् न, हाम्रो अध्यक्ष बयान दिन जानुहुन्छ।
तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा कुनै बेला दुई दुईचोटि संसद विघटन गर्नुभएको कुरालाई अहिले सम्झिनुहुन्छ?
बिल्कुल सम्झिन्छौँ, तर हामीले सम्झ्यौँ र हामीले के पनि मान्यौँ भन्दाखेरि सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यो तत्काल कार्यान्वयन गर्यौँ। त्यसैले हामी फेरि सर्वोच्च अदालतमा गएको। केपि ओलीले विघटन गरेको संसद चाहिँ पुनर्स्थापना हुन्छ भने यो सडकको दबावमा असंवैधानिक ढङ्गले विघटन गरिएको जुन व्यक्ति हाम्रो संविधानमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिटायर भएपछि आएर प्रधानमन्त्री हुने प्रावधान कहाँ छ? छ? छैन नि। त्यसैले हाम्रो भन्यो सरकार गठन पनि असंवैधानिक छ, तर सर्वोच्च अदालतको निर्णय सबै पार्टीको लागि, सबै सरकारको लागि बाध्यात्मक हुन्छ। त्यसैले सर्वोच्च अदालत चाहिँ एउटा महत्त्वपूर्ण कानुनको व्याख्याता होइन, निर्णय दिने ठाउँ हो। हामी त्यसको फैसलालाई शिरोधार्य गर्छौँ। हामीले के भनेको छौँ र सर्वोच्च अदालतले फैसला गर्यो भने संसद पुनर्स्थापना हुन्छ, त्यस कारणले हामी गएका छौँ। यो त हाम्रो अधिकार हो। हामी मात्र होइन, सामान्य नागरिकहरू पनि संसद पुनर्स्थापनाको लागि गएका छन्। त्यसै।